अस्तिको चाहिँ जुन आन्दोलन भनियो नि, यो जुन अपूरणीय क्षति भयो होइन,
हजुर हजुर। अँ,
त्यो मलाई जहाँसम्म लाग्छ त्यो 5% मात्रै हो। अब अकल्पनीय क्षति मुलुकले भोग्दैछ,
योभन्दा डरलाग्दो हुँदैछ।
अकल्पनीय। हतियार किन राज्यले चाहिँ फिर्ता पाएको छैन?
कति कति हराएको छन् हतियारहरू, तपाईँसँग छ त्यसको गणना?
होइन, लगभग लगभग तपाईँको चाहिँ नि 1300को हाराहारीमा हतियारहरू लुटिएका छन्।
होइन, सुदन गुरुङसँग त्यति धेरै डराउनु पर्ने कुरा छ त?
ए बाबा, फलानुलाई मन्त्री, ढिस्कानुलाई मन्त्री, ऊ प्रधानमन्त्री, त्यो थर्काइ थर्काइ मेरो चाहिँ यस्तो भयो उस्तो भयो, यहाँ चाहिँ के हो, राष्ट्रपतिले फेरि के बोले, को हो त त्यसो भने? राज्यले भन्नु पऱ्यो नि त। हामीले नेपाल सरकारले वर्तमान चाहिँ संविधानको यति धारामा टेकेर निजलाई हामीले यो चाहिँ कार्यकारी भूमिका दिएका छौँ, त्यो खै त
भनेपछि बालेन्द्रलाई जसरी लुसिफरसँग तुलना गर्यो त्यो ठिकै गर्यो भन्ने हो तपाईँको कुरा?
कम हो, कम हो।
अझै कम भयो।
लुसिफर बालेन मात्र होइन, बालेनलाई प्रमोट गर्ने अधिकांश मिडिया, बालेनलाई प्रमोट गर्ने अधिकांश चाहिँ तपाईँको चाहिँ तथाकथित चाहिँ अभियन्ता भन्नेहरू, बालेनलाई प्रमोट गर्ने त तथाकथित बौद्धिक विद्वत वर्ग भनाउँदा भनाउँदीहरू।
दिल्ली सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
दसैँ कस्तो रह्यो यहाँको?
दसैँ नाम मात्रैको रह्यो, मुलुक रोएको छ होइन, ती छोराछोरी सम्मानका नानी बाबुहरू अनाहकमा चाहिँ ज्यान गुमाउनु पर्यो होइन, त्यसले गर्दाखेरि दसैँ खासै त्यस्तो उत्साह उमङ्ग केही पनि भएन।
किन? खसी काट्ने काम, टिका लगाउने काम गर्नु भएन?
टिका सामान्यतया लगाइयो, तर त्यो जुन एउटा दसैँको उत्साह उमङ्ग हुन्छ नि त्यो चाहिँ भएन कि
पहिलाको जस्तो दसैँ भएन यसपटक?
भएन।
यसपटक जेनजी आन्दोलनको कारणले गर्दाखेरि
आमा दमकमै हुनुहुन्थ्यो होइन, आमाको हातको टिको लगाउन पनि मलाई चाहिँ जाँगर चलेन यसपालि, गइनँ
जानु भएन दमक पनि, यही कारणले गर्दा?
हो नि।
तपाईँ पनि एउटा देशभक्त व्यक्ति नै हुनुहुन्छ।
अनाहकमा बिचरा ती नानी बाबुहरूको हेर्नु त,
हजुर, अब के छ अहिले देशको परिस्थितिलाई कसरी हेरिरहनु भएको छ? अब हाम्रो देशमा त समस्यै समस्या देखिन्छ दिल्ली सर। अब यत्रो आन्दोलन भयो, अहिले बाढी पहिरो विपद यस्ता विविध कुराहरू आइराखेको छ। अहिले हाम्रो देशको यो जटिल परिस्थितिलाई कसरी हेर्नु भएको छ यहाँले?
खनालले हाइपोथेटिकल कुरा गर्यो भन्छन् होला कतिपयले होइन। जस्तो अहिले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन एउटा राष्ट्रिय गाना छ नि, योभन्दा अगाडिको राष्ट्रिय गान तपाईँहरूलाई कतिको याद छ? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनिन्छ। राजा भनेको भूपति नै हो है। अनि यो भूमिले आफ्नो पतिबाट अलग हुनु पर्दाको वेदना पीडा जुन हुन्छ नि, हो त्यही भोगिरहेछौँ
भनेपछि भूपति नै हो राजा, होइन? आज राजा नभएको कारणले गर्दा देशले यो अवस्था भोग्नु परेछ।
है, भएकै त्यही हो। र मैले तपाईँहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने, दलहरूलाई कतिपयले भन्छन् नि तपाईँहरू सच्चिने कि सकिने भन्, यिनीहरू सच्चिने त यिनीहरूको नाम निशानै छैन, यी मान्छेका भाँडै पर्दैनन् है। यिनीहरूले राजाको दया माया करुणा त्याग देश र जनताप्रतिको निष्ठा सबै देखे होइन, कठोरता के हो अब भोग्न तयार भएर बसे हुन्छ,
दलहरू सचिने चाहिँ देखिएन, होइन?
देखिएन
भनेपछि जिन्दगीमा नसचिने परे दलहरू।
मान्छेको भाँडो भएको। ल भन्नुहोस् त, यो कुरो त मैले तपाईँलाई यो हामीले भोग्न बाँकी नै छ अझै, रोपेको त खानु परेन भन्नु त
के के भोग्नुपर्छ अब हामीले भन्नुहोस् त?
होइन। अब यो अस्तिको चाहिँ जुन आन्दोलन भनियो नि, यो जुन अपूरणीय क्षति भयो होइन,
हजुर हजुर। अँ,
त्यो मलाई जहाँसम्म लाग्छ त्यो 5% मात्रै हो। अब अकल्पनीय क्षति मुलुकले भोग्दैछ,
योभन्दा डरलाग्दो हुँदैछ?
अकल्पनीय
के को आधारमा तपाईँले त्यसरी बोल्दै हुनुहुन्छ?
सबै आधारमा।
जस्तै?
हामीलाई अहिले जुन अहिले नेताहरूले एउटा शब्द प्रयोग गरिरहेछन्, तपाईँहरूले कतिको याद गर्नुभएको छ, वैदेशिक हस्तक्षेप बढ्यो मुलुकमा भनेका छन्। 46 सालमा चन्द्रशेखरको चाहिँ नि दिशा पिसाब चाहिँ पञ्चायत यसो जस्तो चाहिँ थापेर सुरुप्प पिउँदाखेरि वैदेशिक हस्तक्षेप देखेनन्। 17,000लाई चाहिँ अनाहकमा मार्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेप देखेनन्। तपाईँ हाम्रा मठ मन्दिर गुम्बा भत्काउँदै चाहिँ चर्को चाहिँ किला गाड्दै हिँड्दाखेरि वैदेशिक हस्तक्षेप देखेनन्। मुलुकको चाहिँ तपाईँको अर्थतन्त्र समाप्त पार्नका लागि यहाँ हाम्रा भएका संरचनाहरू कौडीको मूल्यमा बेच्दाखेरि देखेनन् त्यहाँ वैदेशिक हस्तक्षेप। ल भन्नुहोस् त, अनि यिनीहरूले अब अहिले चाहिँ नि आएर जेन्जीको आवरणमा जुन चाहिँ एउटा चाहिँ अराजकता मौलायो त मुलुकमा, अनि मात्रै आँखा खुल्यो यिनीहरूको, अनि बल्ल वैदेशिक हस्तक्षेप यो कसले निम्त्याएको थियो?
त्यही त दिल्ली सर, वैदेशिक
जो चाहिँ 46देखि अहिलेसम्म र विशेष गरी 62 63देखि शासन सत्तामा जो थिए नि दलको आवरणमा दलालहरूको झुन्ड हो, यिनीहरूको कारणले मुलुकले अब अझै चाहिँ तपाईँको चाहिँ अकल्पनीय क्षति बेहोर्न बाँकी नै भयो कि।
तपाईँले भनेको जस्तै यो वैदेशिक हस्तक्षेप भन्ने धेरै कुराहरू सुनिन्छ, यो शब्दहरू धेरैले प्रयोग गरेको सुनिन्छ होइन?
अनि त्यही बेलादेखि भन्ने हो नि त, त्यो नगर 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 भन्दा भन्दै अनि जुन चाहिँ कुकर्म गर्नु पर्यो त्यही कुकर्म नै त तपाईँको चाहिँ दिनानुदिन चाहिँ गरिन नै।
भोलिको दिनमा साँच्चीकै यो कतिपय विश्लेषकहरूले भने जस्तो चाहिँ नेपालमा चाहिँ विदेशी सेनाले बुट बजार्ने दिन आउँछ?
त्यो त तपाईँको चाहिँ एमसिसी जुन थियो नि हो, त्यही भएर मैले भन्दैछु यो जुन एनजिओ आइएनजिओ जुन छ ल अहिले चाहिँ परिवर्तित भनिएको सरकार जुन ल जेन्जीकै चाहिँ ऊ हो भने जेन्जीको माग अनुसार ल गरौँ न त, खारेज गर्न सक्छन् एनजिओ आइएनजिओहरू। यसले के गर्दैछ एनजिओ आइएनजिओले? अर्को चाहिँ अस्ति चाहिँ जति पनि प्रहरीका चाहिँ तपाईँको चौकीबाट चाहिँ हतियार लुटियो नि, त्यो के को लागि लुटियो केही थाहा छ?
भन्नुहोस् न।
अर्को नरसंहार मचाउनको लागि। त्यो हतियार तपाईँ चलाउन जान्नु न, म जान्दिनँ, जसले चलाउन जान्ने उनीहरूको हातमा पुगिसकेको छ।
तर त्यो हतियारहरू त मागिरहेछ नि त प्रहरीहरूले, कतिपयले त बुझाइ पनि राखेको छ।
अब सुन्नुहोस्, यो ए बाबा माग्या त छ नि त, हिजो सेनाको ब्यारेक लुटेकै हतियार त अहिलेसम्म चाहिँ राज्यले चाहिँ फिर्ता पाएको छैन, अनि प्रहरीले लुटेको चाहिँ हतियार, प्रहरीसँग लुटिएको हतियार चाहिँ फिर्ता पाउँछ राज्यले?
त्यो हतियार लुटेको भए पनि त्यो आशंका गर्न सकिन्छ अथवा त्यो आन्दोलनको क्रममा भयो भनेर भन्न सकिँदैन।
यो तयारी छ, यो अरू केही होइन। यो चाहिँ तपाईँको चाहिँ नि गुरु बिनाको चेला, सेना तपाईँको चाहिँ सेनापति बिनाको सेना है, तपाईँको चाहिँ नि मोनिटर बिनाको चाहिँ नि क्लास जुन हुन्छ नि, अभिभावक बिनाको मुलुकमा हुने यस्तै हो। अब यहाँ के गर्दैछन् यिनीहरूले? यहाँ तपाईँ हामीलाई चाहिँ छ नि मिलेर बसेको एउटा जुन छ है, एउटा जातीय सद्भाव हुन्छ नि, अब यहाँ चुतेर थेप्चे भनेर अर्को लफडा गराउँदैछन्, मधेस र पहाडै भनेर सिम्टम सुरु गरिसकेका छन्। कुरा बुझ्नु भएन? धनी र गरिब, वर्गीय, क्षेत्रीय, लैङ्गिक, यो किसिमको चाहिँ हिंसामा अब चाहिँ तपाईँको चाहिँ अस्ति प्रयोग त्यो लुटिएका हतियारहरू अब प्रयोग हुँदैछ। अनाहकमा तपाईँ हामी पर्दैछौँ। अब यिनै चाहिँ 46का चाहिँ तपाईँको चाहिँ जनताका लागि, जनताका लागि, जनताका लागि भन्ने कपुतहरूको कारणले गर्दा
दिल्ली सर, अब यो अन्तरिम सरकारको जुन मन्त्रीमण्डल छ होइन, यो क्याबिनेट छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले त कसरी पनि हेरेको थिइनँ। यो त मैले तपाईँहरूको चाहिँ त्यो जेन्जीको आवरणमा चाहिँ हुँदैछ भन्ने कुरो 3 दिन अगाडि राज्यलाई सूचना दिए पनि मैले यो हुँदैछ दिएको थिएँ नि।
तपाईँले सूचना दिनुभएको थियो?
यो चाहिँ आवरणमा के अब मान्छे चाहिँ शासन सत्तामा बसेको भए पो रेस्पोन्स आउँछ।
के रेस्पोन्स के आयो त? रेस्पोन्स के आयो सरकारबाट?
नामै किटान गरेर यी हुन् है ती। अब चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ अगाडि राखेर पर्दा पछाडि चाहिँ गेम गर्ने चाहिँ यी हुन्, नामै तोकेर भनेको थियो।
तपाईँले कतिजनाको नाम दिनुभएको थियो?
हो त मैले दिएको थिएँ, 4-5 जनाको दिएको थिएँ, नामै सहित हो, केही पनि आएन।
नामसहित दिनुभएको थियो? प्रतिक्रिया केही आएन? को कसको नाम दिनुभएको थियो भन्नुहोस् न थाहा छ।
होइन अब यो कसको यतातिर अब बहस नगरौँ, आन्दोलन पनि सकियो है, भाग्ने जति भागिसके, लाखापाखा लागे र चाहिँ त्योभन्दा पनि चाहिँ तपाईँको कुतत्वहरू अहिले शासन सत्तामा बसेका छन् होइन। त्यसैले गर्दाखेरि यो अब अकल्पनीय क्षति चाहिँ अब हुँदैछ भन्ने कुरा हो नि त मेरो। नत्र सुन्नु न, नत्र ज्योतिष सुसुक ए बा खोइ त हतियार, त्यसो भए हतियार किन राज्यले चाहिँ फिर्ता पाएको छैन?
यो त तपाईँले त ज्योतिषले जस्तो भविष्यवाणी गर्नुभयो। कति कति हराएको छन् हतियारहरू तपाईँसँग छ त्यसको गणना?
होइन लगभग लगभग तपाईँको चाहिँ नि 1300को हाराहारीमा हतियारहरू लुटिएका छन्।
भनेपछि यसले ठुलो चाहिँ विपत्ति निम्त्याउँदैछ।
1300, अब यहाँ बाहिर चाहिँ भन्दा 1300 भनिएको छ र त्योभन्दा ठुलो सङ्ख्यामा हतियार चाहिँ लुटिएको हुनसक्छ।
अब यसमा धेरैले चाहिँ धेरैले धेरैलाई शङ्का पनि गरिरहेछन्, कतिले विश्वास पनि गरिरहेछन्, कतिले अर्को तरिकाले चाहिँ उनीहरूको टिका टिप्पणी पनि गरिरहेछन्। जस्तो अहिले तपाईँले सबैभन्दा अगाडि फ्रन्टमा देख्नुभएको पनि छ सुदन गुरुङ, र हिजो बेलुका मात्र पनि विपद व्यवस्थापन जुन एउटा समितिको बैठक बसेको थियो, त्यहाँ कर्मचारी मन्त्री लगायत सबै बसेको बेला चाहिँ सुदन गुरुङले चाहिँ उनीहरूलाई चाहिँ निर्देशन अथवा सुझाव दियो भन्ने खालको त्यो कुरालाई चाहिँ हरेक व्यक्तिहरूले आफ्नो तरिकाले यसलाई चाहिँ आफ्नो दृष्टिकोणले हेरिरहेको छ।
नम्बर 1 सुदन गुरुङ जेन्जी पुस्ताकै होइनन्।
एनिवे जे जसो भए पनि अहिले फ्रन्टमा त देखिएको छ नि त।
सुन्नुहोस् न, हिजो चाहिँ नि तपाईँको गरिबका छोराछोरीहरूलाई युद्धको मोर्चामा अगाडि लाएर पछि चाहिँ प्रचण्ड बाबुरामले सत्ताको तर मारेका थिए नि। हो, नयाँ प्रचण्ड र बाबुराम नै हुन्।
अनि सुदन गुरुङ चाहिँ कस्तो व्यक्ति हो?
है कस्तो व्यक्ति उनीसँग मेरो लेनादेना केही पनि छैन, मेरो चिन्जान पनि छैन व्यक्तिगत रूपमा। तर जेन्जीको आन्दोलन ए भन न के हो हाम्रो चाहिँ मागै थाहा छैन। कसरी चाहिँ यस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ होइन नीति निर्माता तहमा कसरी पुगेका छन्? नियुक्ति पत्र खोइ चाहिँदैन वैधानिकता। ल भन्नुहोस् त,
भनेपछि होइन, उसले काम त राम्रो गरेको देखिन्छ नि त दिल्ली सर।
जस्तो हिजोका दिनमा हिजोको ए बाबा देखिन्छ त, हिजो चाहिँ तपाईँको चाहिँ 10 वर्ष कति धनयुद्धको समयमा पनि कहाँ चाहिँ तपाईँको जाँड खानेलाई चाहिँ भाटे कारबाही अरे, तास खेल्ने मुखैमा कोच्याउँदै हिँड्थे, के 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 त राम्रै गरे अरे भन्ने सुनिन्थ्यो। तर को रहेछन् त यिनीहरू थाहा भएन, अझैसम्म तपाईँहरू चेत्नुहुन्न।
होइन, कति
यस्ता मान्छेलाई प्रायोजित रूपमा चर्चामा ल्याइन्छ। हिजो बालेन्द्र शाहलाई ल्याए होइन, त्यति बेला हामीले तपाईँसँगै समाजमा भन्दै होइन, खतरनाक मान्छे चाहिँ अब आयो है, हुँदैन, गाली खाइयो। खै अहिले बालेन्द्र शाह ल भन्नुहोस् त।
एकछिन म बालेन्द्र शाहकोमा म विषयमा आउँछु, तर जस्तो
हो भने उनीहरू एउटै डेङ्गा मुढा हुन्, एउटै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर्दा पछाडिको शक्तिले चाहिँ निर्देशित गरिएका पात्रहरू हुन्, पात्र भन्दा नि कुपात्रहरू हुन्।
होइन, सुदन गुरुङसँग त्यति धेरै डराउनु पर्ने कुरा छ त?
ए बाबा फलानुलाई मन्त्री, ढिस्कानुलाई मन्त्री, ऊ प्रधानमन्त्री, त्यो थर्काइ थर्काइ मेरो चाहिँ यस्तो भयो उस्तो भयो, यहाँ चाहिँ के हो राष्ट्रपतिले फेरि के बोले, को हो त त्यसो भने राज्यले भन्नु पऱ्यो नि त। हामीले नेपाल सरकारले वर्तमान चाहिँ संविधानको यति धारामा टेकेर निजलाई हामीले यो चाहिँ कार्यकारी भूमिका दिएका छौँ, त्यो खै त।
एउटा सचेत युवाले भन्न सक्छ नि त, त्यो त भन्न सकिहाल्छ नि।
अनि भन्ने ठाउँ चाहिँ उही मुसे हरिण चाहिँ तपाईँको चाहिँ के जनार्दन शर्मा भन्ने अर्थमन्त्री थिए नि, अवैधानिक रूपले चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र लगे होइन अर्थमन्त्री बजेट महाशाखामा मन्त्रीको तुजुक देखाएर। अनि यसरी त वैधानिकता प्राप्त गरेपछि जाँदा हुन्छ भनिरहेको छु मैले। त्यसो भनेदेखि त के अर्थ भयो? तपाईँ जानु न प्रहरीको, सुन्नु न, तपाईँ प्रहरीको चाहिँ आइजीको ठाउँमा गएर कुर्सीमा बसिदिनुहोस् न त तपाईँ, म गएर सेनापतिको कुर्सीमा गएर वैधानिकता हुन्छ?
होइन, मैले यति एउटा स्ट्रेट जवाब दिनुहोस् होइन, जस्तो सुदन गुरुङले जसरी कामहरू गरिरहेछ, जसरी समाजसेवा अहिले विपदको समयमा उसले अथवा उसको टिमले जसरी खटिरहेछ, उसले त नेपाल र नेपालीको लागि त काम गरेको देखिन्छ, तर उसको त्यो कार्यहरूलाई त्यो अलिकति शङ्काको दृष्टिकोणले अलिकति खतरनाकै हो भनेर सुदन गुरुङलाई हेरिनुपर्छ र त्यति कुराले
अब यति हुँदा हुँदै अब छर्लङ्ग छ, मैले के भनिरहनु?
भनेपछि तपाईँलाई पनि शङ्का छ।
शङ्का उपशङ्का कुरो होइन भने के अरे वैधानिकता प्राप्त नगरिकन कुनै पनि सरकारी निकायमा ल तपाईँ जानु नि त, अनुमति लिनुपर्छ। सरकारी कार्यालय भन्दा जथाभावी चाहिँ जेसुकै निर्देशन चाहिँ दिँदै हिँड्न पाइन्छ कि सल्लाहकारमा नियुक्ति गरे हुनु पऱ्यो नि त नेपाल सरकारले।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेनको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तै अहिले त बजारमा के चर्चाहरू छ भने बालेन र लुसिफर, तपाईँले पनि सुनिरहनु भएको छ, के हो यो खासमा?
त्यही हो, सौरभजीले जे भन्नुभएको छ त्यही हो, तर अझ कम भन्नुभयो उहाँले।
उहाँले सही भन्नुभयो?
होइन, मैले के भन्छ, बालेन शाहलाई तपाईँको चाहिँ नि जसले हिजो चाहिँ चुनाव ताका प्रमोट गरेका थिए नि, म त तपाईँलाई त भनेकै हो त त्यो बारम्बार बारम्बार भने हो। हामीले त अझ के भनिदिएका थियौँ, ल है मुलुकमा चाहिँ जातीय यो चाहिँ तपाईँको भौगोलिक चाहिँ सद्भाव चाहिँ भड्किन खोजिया छ यो व्यवस्थामा, तर अहिले चाहिँ तपाईँको चाहिँ के छ भने काठमाडौँ जस्तो राजधानीका चाहिँ मतदाताले एउटा तराई मुलुकको बालेन शाहलाई चाहिँ तपाईँको मतदान गरेर अनुमोदन गरे, अनि वीरगञ्ज जस्तो ठाउँमा एउटा पहाडी चाहिँ मुलुकका चाहिँ नेवारलाई चाहिँ मतदान गरेर चाहिँ होइन निर्वाचित गराएका छन्। ओहो ल जातीय सद्भाव त चाहिँ विश्वको उत्कृष्ट नमुना त यहाँ पो देखियो भन्ने त हामी पनि हौँ नि। तर बिस्तारै चाहिँ टोलीको चाहिँ यसो चाहिँ हेर्दै हेर्दै गएको सूचना प्राप्त गर्दै गएको त ल हेर्नुहोस् त खै बालेन्द्र शाह अहिले
भनेपछि बालेन्द्रलाई जसरी लुसिफरसँग तुलना गर्यो त्यो ठिकै गर्यो भन्ने हो तपाईँको कुरा?
कम भयो, कम भयो।
अझै कम भयो।
लुसिफर बालेन मात्र होइन, बालेनलाई प्रमोट गर्ने अधिकांश मिडिया, बालेनलाई प्रमोट गर्ने अधिकांश चाहिँ तपाईँको चाहिँ तथाकथित चाहिँ अभियन्ता भन्नेहरू, बालेनलाई प्रमोट गर्ने त तथाकथित बौद्धिक विद्वत वर्ग भनाउँदा भनाउँदीहरू, यी सबै पर्छन्।
दिल्ली सर, तपाईँले कसलाई चाहिँ राम्रो देख्नुहुन्छ भन्नुहोस् त?
ए बाबा यो राम्रो नराम्रोको कुरो होइन,
होइन, कसलाई चाहिँ असल देख्नुहुन्छ तपाईँले?
यो संविधान ल प्रश्न कुरो छ, यो जुन वर्तमान 72 सालको संविधान यो ठिक छ भनेर चाहिँ जो जो लागेको थियो त्योदेखि ती त काम नलाग्ने भइगए, उनीहरूले जानेर नजानेर देशद्रोहको काम खेती गरिरहेछन्।
तपाईँले सबैको विरोधै मात्र गरेको सुनिन्छ।
र यो संविधानै तपाईँको चाहिँ के छ भन्दाखेरि विघटन गर्नुपर्छ भन्ने जो जो समुदाय उहाँहरू सबै राम्रो।
बालेन्द्र शाह जेनजीको आन्दोलन भनेर उनी आएनन् मैदानमा, त्यो उनले फेसबुक मार्फत लेखिसकेका थिए र कसैलाई पनि जेनजी मात्रै जानु होला भनेर उनले रिक्वेस्ट पनि गरेका थिए र जेनजीहरूले उनलाई प्रधानमन्त्री बन्नुभन्दा पनि उनले अस्वीकार गरेको मान्छे हो भनेपछि उनलाई त्यति धेरै नराम्रो भनिराख्नुपर्छ र दिल्ली सर
ए तपाईँहरू अझै कुरो बुझिराख्नु भएको छैन भने
प्रधानमन्त्री किन भएनन् त ल भन्नुहोस् त?
पहिले नै स्क्रिप्ट तयार थियो। अब यसो नि त प्रधानमन्त्री त कहाँबाट हुने, हर्क पनि त प्रधानमन्त्री खान आएनन्। अनि यो सरकार सुन्नु न, अब यो व्यवस्थामा अब यो सरकारै कहिलेसम्म टिक्ने नटिक्ने टुङ्गो छैन।
जनताले बोलाए।
काठमाडौँ महानगरपालिकाको मेयर भनेर तपाईँले जोक सम्झिनु भएको छ? प्रधानमन्त्रीभन्दा शक्तिशाली छ बालन अहिले। ल हेर्नुहोस् त। अनि किन त मेयर सरकार त आज बन्छ भरे जान्छ, मेयर त चाहिँ ढुक्क 5 वर्षभन्दा कार्यकाल।
अब कसलाई चाहिँ आश गर्न सकिन्छ? के छ हर्क साम्पाङलाई आश गर्न सकिन्छ होला नि त?
मैले अरूको दायाँ बायाँ केही कुरो जान्दिनँ होइन, विधि र विधानमा मुलुक चल्नुपर्छ। 47 सालको संविधान त्यो हामीले पुनर्स्थापना गरेनौँ भनेदेखि अझ भयानक चाहिँ तपाईँको चाहिँ के छ भने त्रासदी भोग्न चाहिँ तयार भएर बसे हुन्छ नेपाली जनताले।
हर्क साम्पाङ चाहिँ किन प्रधानमन्त्री भएनन् जस्तो लाग्छ? उनी त आएका पनि थिए।
किन बनाएन त्यो त स्क्रिप्ट पहिले नै तयार हुन्छ भने कि 62-63 को आन्दोलन पश्चात कसलाई चाहिँ मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने सबै चाहिँ तपाईँको चाहिँ दूतावासको चाहिँ कार्यालयमा अग्रिम तयार भएको हुन्थ्यो। नत्र आन्दोलन चाहिँ सफलता भइसके पछाडि माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर त गिरिजाले भने होइन, अनि परिवर्तन भएपछि दिए त, अनि दुई दुई ठाउँबाट हारेपछि मात्रै चाहिँ ल खा भने होइन।
अब हर्क साम्पाङले
हर्क साम्पाङको नाम थिएन।
पार्टी दर्ता गर्नु भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
कसरी हेर्नु उहाँ हर्क साम्पाङले पनि दर्ता गर्नु त कुन नौलो कुरो भयो त?
होइन, मैले भन्न खोजेको सही गरे कि गलत गरे?
संविधानले दिएको अधिकार प्रयोग गरे हो। के गरे त उनीलाई सोध्नुहोस्, त्यो भविष्यले निर्धारण गर्ला। वर्तमान संविधानलाई चाहिँ स्वीकार गरेर दल दर्ता हुन्छ भने त्यो पनि चाहिँ तपाईँ राष्ट्रमाथिको चाहिँ घात हो। कारखाना हो नेपाल दल दर्ता गर्ने, उद्योग दर्ता गरेर चाहिँ रोजगारी दिउँ भन्ने छैन।
अनि पुराना दलहरूले काम दिएन भनेर त नि नयाँ दलहरूको निस्के त।
अनि कहाँबाट दिन्छ त बाबा? संविधानै यो छ त अहिले कहाँबाट हुन्छ भने के? स्टेरिङमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गलत मान्छेलाई राखिसकेपछि के हुन्छ हालत? योग्य खोइ, योग्य त चाहिँदैन। ल तपाईँ स्कुटी चलाउनुहुन्छ देखाएको छु मैले, लाइसेन्स छ? छ कि छैन लाइसेन्स? अनुमति पत्र, सवारी चालक अनुमति पत्र हो छ।
छ।
अनि हेलिकप्टरको चाहिँ ककपिटमा राखेर ल ल सम्पदा यो हेलिकप्टर उडा तेरो जिम्मेवारी भयो भने अनि दिने पनि उस्तै लिने पनि उस्तै, दुर्घटना हुँदैन भएको त्यही हो मुलुकमा अहिले।
होइन, अब देशले निकास कसरी पाउँछ त? अहिलेको अन्तरिम सरकारमा पनि तपाईँको विश्वास छैन, बालेनमा पनि विश्वास छैन,
यो मुख हुँदा हुँदै नि, यो मुख हुँदा हुँदै सुन्नु न, ए तेरिका, यो मुख हुँदा हुँदै नि नाकाले पानी पिउनु थालेपछि सर्किन्छ होइन, सर्किँदैछ
सर्किँदैछ। कतिखेर ठिक होला त? त्यही 47 सालको संविधान आएपछि मात्रै?
होइन। त्यहीँ जाउँ भनिरहेको छु मैले, जाने नि त्यहीँ हो,
भनेपछि हर्क साम्पाङको पार्टीप्रति तपाईँ केही धारणै छैन?
मेरो केही पनि छैन, न हर्कको न
होइन, उनी जस्तो व्यक्तिले देश बनाउँदैन र?
बनाउँदा भइगयो त अहिले अझै 2.5 वर्ष बाँकी होला, धरान बनाइदिउँ न पहिले, गर्दैछन् उनले पनि होइन।
धरान त बनाइरहेछ नि।
श्रमको उनले एउटा राम्रो अवधारणा ल्याएका छन्, हामीले विरोध गरिदिएको छैन। तपाईँको चाहिँ भयो दलको चाहिँ विषयमा हामी जाँदै नजाउँ कि कसले के गर्छन् कसो गर्छन्, दल दर्ता दल दर्ता दल दर्ता
दलको विषयमा नजाउँ भन्ने कुरा ठिकै छ त। नसकेपछि पुराना दलहरूले काम नदिएपछि नयाँ दलहरू त आइहाल्छ नि, त्यो त ठुलो कुरा भएन नि।
होइन, आएर के गर्नुहुन्छ? कङ्ग्रेसले सकेन भनेर 51 सालमा एमालेको 9 महिने सरकार बन्यो, अनि यी दुइटैले गर्न सकेनन् अनि माओवादी जन्माइदियो होइन, अनि उसको पनि त देख्यौँ नि हामीले ताल।
यो दलको निकम्माले गर्दाखेरि रासपा जन्मेको, रवि लामिछानेहरू जन्मिनु परेको।
त्यो त बालन पनि जन्मेको यही चाहिँ तपाईँको चाहिँ अकर्मण्य पुराना र ठुला भनिएका होइन नेतृत्वहरूको अकर्मण्यताले गर्दाखेरि जन्म्यो हो नि त। सुशीला कार्कीको चाहिँ नेतृत्वको सरकार पनि त्यसरी जन्मिया हो। जनताको लागि सोच्ने यिनीहरूलाई एक निमेष पनि फुर्सद थिएन, अहिले पनि छैन, अहिले पनि दम्ब देखाएर हिँडिरहेको छन् यिनीहरू, होइन त?
पुराना दलहरू, पुराना दलहरूले त देखाइराखेको छ त्यो।
अझै पनि चाहिँ त्यो दम्ब छ यिनीहरूमा। भनेपछि यी सचिन्छन् भनेर पत्याइदिनु पर्ने हामी जनताले
तर अहिलेको अन्तरिम सरकारले कामहरू त गरिराखेको देख्नु भएको छ नि, होइन र?
होइन। यो कस्तो हुन्छ भने होइन, यो अहिले जुन पूर्व तयारी गर्यो नि, पूर्व तयारी गर्यो पहिलेका सरकारले गर्दै हिँड्थे होइन, गर्यो।
यो विपदको अवस्थामा पनि जनताहरूले सेवा गरिदिइराखेको छ।
यसको लागि यो गर्ने जुन टोली छ सबैप्रति चाहिँ तपाईँको चाहिँ हार्दिक आभार हामी नेपाली जनताले दिनैपर्छ होइन। खनालले जसको पनि विरोध गर्ने, विरोधको लागि विरोध गर्ने होइन नि त। यति चाहिँ विपद व्यवस्थापन जुनले जुन सक्रियता देखायो त्यसको लागि धन्यवाद त भन्नैपर्छ त।
दिल्ली सर, तपाईँ पनि अब एक हिसाबले चाहिँ राजा ल्याउनै पर्छ भन्ने व्यक्ति हो, नत्र तपाईँलाई पनि सायद त्यो मन्त्रीको त अफर पनि आइसक्थ्यो होला यतिखेर।
चाहिए भए पो आउनु, गएर के गर्नुहुन्छ, गएर के गर्नुहुन्छ, कि खाएर के गर्नुहुन्छ?
मन्त्री खाने हो नि, जनताको सेवा गर्ने हो, देशको सेवा गर्ने हो।
अनि यो संविधानले देश र जनताको सेवा गर्न दिन्छ?
तपाईँलाई भनेपछि मन्त्री बन्ने रहर छैन।
बनेर के गर्नुहुन्छ भनिरहेको छु त मैले बारम्बार। जोकर हुनु छ र
अनि अहिलेका मन्त्रीहरू सबै जोकर भए त
पङ्गु हुनु छ र
कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल।
पहिले नै चाहिँ यी सबैका हिस्ट्री मैले विगतमा होइन, मैले यिनीहरूका हिस्ट्री सबै विगतमा बताइसकेको छु, यो धेरै एउटै कुरो बोल्न नलाउनुहोस् होइन। पहिले नै स्क्रिप्ट तयार हुन्छ कि, जस्तो तपाईँलाई भनिदिन्छु बङ्गलादेशको चाहिँ जुन आन्दोलन थियो नि, अनि युवा पुस्ता विद्यार्थी भनिएको छ, त्यो युनिस अन्सारी भन्ने चाहिँ तपाईँको चाहिँ के हो? ऊ त्यो पुस्ताको हो, प्राइम मिनिस्टर जति भए। स्क्रिप्ट पहिले नै तयार हुन्छ अनि आफ्ना चाहिँ तपाईँको चाहिँ वफादार मान्छे राखिदिन्छ।
अब
सिआइएले गर्ने त्यही हो। अनि जब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मिसन पुरा हुन्छ नि, अनि गद्दाफी बनाइन्छन्, लादेन बनाइन्छन्, सद्दाम बनाइन्छन्। मिसन पुरा भए पनि हुन सकेन भने पनि सामान्य कुरो छ त्यो।
अब देश तपाईँले भने
र पालो है, अबको टार्गेट त बालेन पनि हो। सुजन गुरुङ पनि अहिले जुन चाहिँ नि फुर्केर हिँडिरहेछन् नि, यी जो जो छन् नि, यी खरेल भन्दै हुन्छ, महावीर पुन, यी चाहिँ सन्दुक रुइत लगायतको जुन छ नि, यिनीहरूको पनि चाहिँ त मौत भनेको चाहिँ छ नि, यिनीहरूको चाहिँ कालगतिले चाहिँ हुँदैन ल, लेखेर राख्नुहोस्।
बालेन के भन्नुभएको तपाईँले?
के भनिनँ मैले, जुन नेपालीमा भनिरहेको कसको बारेमा?
राम्रो व्यक्तिको बारेमा नराम्रो कुरा नबोल्नुहोस् न, राम्रो असल व्यक्तिहरूको बारेमा।
कुन असल व्यक्ति?
तपाईँले अहिले कुलमान घिसिङ देशद्रोही हो त?
देशद्रोहीलाई असल व्यक्ति भन्ने? अब यहाँ तथ्य निकाल्ने होला कि।
को के अरे महावीर पुन देशद्रोही हो?
अनि हिजो माओवादीको चाहिँ तपाईँको सशस्त्र द्वन्द्वमा नेटवर्कले काम नगर्दाखेरि त्यो के के त्यो टावर राख्दै हिँड्ने को?
डाक्टर सन्दुक रुइत
ए गाउँ गाउँमा वाइफाई, त्यो त माओवादीलाई चाहिँ त्यो सञ्चारको लागि चाहिँ राखिदिएको थियो।
के छ त तपाईँसँग प्रमाण के छ?
के प्रमाणै त्यही हो नि, उनी मुलुकका चाहिँ बाहरवाला चाहिँ शिक्षा मन्त्री हुन् होइन भनेर सोध्नुहोस् न, प्रचण्ड बाबुरामलाई नि सोध्नु न। त्यो चाहिँ मन्त्री परिषदमा बाबुराम किन चाहिँ तपाईँको चाहिँ त्यो गणेशपन्थी जस्तो भएर चाहिँ चहलपहल गरिरहेको थियो, थाहा थिएन र हामीलाई कहाँबाट प्रायोजित चाहिँ रूपमा चाहिँ चलिरहेको छन् भन्ने कुरो।
सबै प्रायोजित देख्नुहुन्छ। ल भन्नुहोस्, अब देशको समाधान कसरी गर्नु पर्यो?
47 सालको संविधान तुरन्त लागू गर्नु पर्यो, होइन भने अकल्पनीय क्षति बिहोर्न चाहिँ तयार भएर बस्नु पर्यो भनिरहेको छु त।
धन्यवाद यहाँलाई विचारको लागि।
धन्यवाद यहाँलाई पनि।